स्वागत छ। आज 2081 साल चैत्र महिनाको 22 गते र चैत्र महिना कति लकी रहेको छ ब्याङ्किङ तयारी गर्ने विद्यार्थीको लागि त्यो स्वयं विद्यार्थीलाई नै थाहा होला, जो धेरै दिनदेखि प्रतीक्षा गर्नुभएको थियो कि कहिले विज्ञापन होला भनेर। त्यो विद्यार्थीको लागि त यो 2081 को चैत्र महिना विद्यार्थीले बिर्सिनै सक्दैनन्, बिर्सिने कुरा पनि हुँदैन। किनभने साउनको 32 गतेपछि नेपाल राष्ट्र ब्याङ्कको जुन विज्ञापन आएको थियो त्यसपछि यो सम्भवतः केही विद्यार्थीका लागि त चैत्र महिना भनेको एकदमै र यो कहिले नबिर्सिने महिना बनेर जानेछ। र त्यही अनुरूप विज्ञापन आज भयो चैत्र 22 गते कृषि विकास ब्याङ्कको, चैत्र 15 गते नेपाल ब्याङ्क लिमिटेडको र चैत्रको 8 गते कर्मचारी सञ्चय कोषको विज्ञापन भएको थियो। यो तिनटै विज्ञापन एकै महिनामा आयो। हुन त अब अर्को शुक्रबार पनि यो महिनामा आयो भने राष्ट्रिय वाणिज्य ब्याङ्कको, त्यसपछि त यो जीवनकाललाई विद्यार्थीको, ब्याङ्किङ तयारी गर्ने विद्यार्थीको जीवनकाललाई नै यो सम्झिने महिना पुगेर भनेर जाला। तर अब यो भन्दैमा तपाईको महिना राम्रो भन्दैमा त नाउँ निस्किनेवाला छैन। अब यहाँ म्यानेज कसरी गर्ने? अब यो म्यानेजमेन्ट त पढियो हैन, यो म्यानेजमेन्ट त तपाई पढेर भ्याउनु भएको छ, पढेर सक्नु भएको छ म्यानेजमेन्ट। तर अब यो म्यानेजमेन्ट गर्ने कसरी, म्यानेजमेन्ट आफ्नो टाइमहरूलाई म्यानेजमेन्ट गर्ने कसरी, कुनमा पढ्ने, कर्मचारी सञ्चय कोष पढौँ, कृषि विकास बैंक पढौँ वा नेपाल बैंक लिमिटेड पढौँ वा अन्य हुन लागेको राष्ट्रिय वाणिज्य बैंक पढौँ, यो चाहिँ च्यालेन्जिङ हुनेवाला छ। हेर्नुस्, ब्याङ्किङ प्रिपरेसनको टप मोस्ट तयारी गरेको वा फारम भरेको व्यक्तिको क्यालकुलेसनमा तपाईँ जानुभयो र कति होला नि त टोटल एज इन कम्पिटिटर भन्नुभयो भने 50,000 को हाराहारी कम्प्युटर रहेको छ है, कम्पिटिटर रहेका छन् तपाईँका कम्पिटिटरहरू 50,000 को हाराहारी मान्नुहोस्, जसमध्ये रियल कम्पिटिटर र तपाईको प्रदेश वाइज कम्पिटिटर हेर्नुहुन्छ भने 2000 देखि 3000 मात्र पर्दो रहेछन्। जस्तै आजैको विज्ञापनमा बागमती प्रदेश र मधेस प्रदेशको खोजेको छ भने अब यो मधेस प्रदेशमा सबभन्दा बढी 35वटा खुलाइएको छ, 35वटा खुलाइएको छ मधेस प्रदेशमा सबैभन्दा बढी प्रदेश अनुसारले भन्नुहुन्छ भने अब यहीँ गएर सबैजना भर्नुहुन्छ। यो चाहिँ जहिले लागू हुने कुरा हो, यो चाहिँ जहिले लागू हुने कुरा हो। विद्यार्थी के गर्नुहुन्छ, जहाँ बढी सिट छन् त्यहीँ गएर भर्नुहुन्छ। त्यसले गर्दा प्रदेश वाइजको कम्पिटिसन बढ्ने हो। जस्तै यसपटक कोशीको खुलेन, कोशीका त्यहीँ भर्नुहुन्छ, बागमती खुलेको छ, बागमती भनेको काठमाडौँकाले बागमती भर्छन्, तर अन्य जुन हेटौडा भए उनीहरू पनि गएर मधेस प्रदेश जलेश्वरलाई टार्गेट गरेर नै भर्नुहुन्छ। त्यस्तै लुम्बिनी प्रदेश, अब आफ्नो यो तयारीलाई र यो विज्ञापनलाई अब आत्तिने दिन भयो, आत्तिन सक्नुहुन्छ तपाईँ। त्यही भएर म आज विज्ञापनभन्दा पहिला केही मोटिभेसनका कुरा गर्दैछु। तपाईँको सबभन्दा प्रेसर टाइम हुन्छ, किनभने एक त अब धेरै भयो विज्ञापन आएको थिएन, कृषि विकास ब्याङ्कको हुन गत वर्ष 2 पटक आयो, त्यसले पनि बिगारिदियो हैन। तसर्थ तपाईँले अहिले प्रेसरमा हुनुहुन्छ होला कि के गरौँ, कसो गरौँ, किन गरौँ, अब कृषि विकास ब्याङ्कको त वेट गरिएको थियो, मेरो प्रदेशमा आएन, त्यो म्याटर गर्ने, के गर्ने, कसरी पढ्ने, कहाँ गएर पढ्ने, के गर्ने, कसरी पढौँ, कहाँ फारम भरौँ, यी सबै कुरा म आजको यो विज्ञापनमा गर्छु। त्योभन्दा पहिला विज्ञापन आइसकेपछि स्मार्ट जीके को काम हुन्छ कक्षा सुरु गर्ने। नयाँ कक्षा सुरु गरिरहेको छ स्मार्ट जीकेले। नयाँ कक्षा 25 गतेदेखि सुरु गर्दैछ, जसमा लेखपालको लागि चाहिँ 4500 र व्यवसाय अधिकृतको लागि 7500 रहेको छ। कक्षा सुरु हुँदैछ। सिलेबसहरू चेन्ज भएको छ, म यही भिडियोमा सिलेबसका कुरा पनि गर्नेछु, तर सिलेबस चेन्ज हुँदैमा नराम्रो चाहिँ भएको छैन, तयारी गर्ने विद्यार्थीलाई पोजिटिभ भएको छ, त्यो कुरा पनि म गर्नेछु। साथै तपाई अबको कक्षा लिनेमा कोही विद्यार्थी हुनुहुन्छ भने त्यसमा चाहिँ अब कक्षा लिनेमा चाहिँ ब्याङ्किङ तयारी अन्तर्गतको कम्बो कक्षा लिनु फाइदा हो।
किन कम्बो कक्षा लिनु फाइदा हो भने मैले जति भने नि तपाईँ अब फोकस्ड भएर नेपाल ब्याङ्क जानुहोस्, कृषि विकास ब्याङ्क जानुहोस्, विद्यार्थीको चित्त मनले नि चारैतिर कुनतिर जागिर भइदिए हुन्थ्यो। अब अहिले सजिलो छ, नेपाल ब्याङ्कमा भर्छु, पछि कृषि विकास ब्याङ्क राम्रो छ भन्छन् सबैले, त्यहाँ जागिर गरौँ कि यस्ता मनमा चाहिँ खेलिरह हुन्छन्। सो सबैमा फारम भर्नु नै हुन्छ, सबैको पढ्ने प्रयास गर्नु नै हुन्छ भनेपछि यस्तो ग्रुपभित्र बस्नुहोस् जहाँ चाहिँ सबै ब्याङ्कको पढाइ भइरहेको छ। त्यो ग्रुप हो ब्याङ्किङ तयारी स्पेसल 4-5 को एउटा ग्रुप, 6 को अर्को ग्रुप रहेको छ। त्यो ग्रुपमा तपाईँ जोइन गर्नुभयो भने सबै लिङ्क पाउनुहुन्छ। यो फेरि क्लियर के हुनु पर्यो भने त्यो चुजेबल तपाईँको हुन्छ। जस्तै बिहान 5 बजेको समयमा एडिबिएल, आरबिबी, एनआरबी र एनबिएल चारवटै ब्याङ्कको चारवटा क्लास भइरहेको हुन्छ स्मार्ट जिकेमा। 6:30 बजेमा पनि त्यसरी नै भइरहेको हुन्छ, बेलुकाको समयमा त्यसरी नै भइरहेको। सो तपाईँको ग्रुपमा दुई तिनवटा लिङ्क आउन सक्छ, आफूले चुज गरेर पढ्ने र चाहेको जति के के चाहिन्छ, कुन कुनको के टपिक पढ्छु सिलेक्ट गरेर पढ्नुपर्ने हुन्छ। यो एकैचोटि हामीले कम्बाइन्ड रूपमा चाहिँ पढाएको हुँदैन, सबै ग्रुपलाई फोकस्ड पढाएको हुन्छ, कुनै कुनै टपिक कम्बाइन्ड लिङ्क जान्छ। सो यो पनि तपाईँको लागि एउटा बेस्ट अप्सन हुनेछ। अब म लाग्छु विज्ञापनतर्फ। सो विज्ञापनतर्फमा 81-82 मा स्वीकृत स्थायी कर्मचारी, किनभने 2080 सालमै दुईटा विज्ञापन आएर आफ्नो सबै 79-80, 80-81 को यसले विज्ञापन गरिसकेको थियो। आज 22 गते फारम खुलेको छ, प्योर अनलाइन हुन्छ, कुनै पनि कसैले पनि जस्तै किन भन्नु पर्यो भनेर भन्नुहुन्छ भने मेसेजहरू आइरहेको हुन्छ, यो प्योर अनलाइन हो, तपाईँ कहीँ जानु पर्दैन, अनलाइनबाटै फारम भर्ने हो, क्लियर हुनु होला। जसमा शाखा प्रमुख 8औं तहको लागि चाहिँ एउटा सिट मात्रै खुलाइएको छ। त्यसपछि आउँछ व्यावसायिक अधिकृत, जसको लागि 48वटा सिट छ, जसमा 26 खुल्ला, 7 महिला, 6 आदिवासी जनजाति, 5 मधेसी, 2 दलित, 1 अपाङ्ग र 1 पिछडिएको क्षेत्र। त्यस्तै व्यवस्थापन सूचना प्रणाली अधिकृत भनेर छ 3वटा, कानुन अधिकृत एउटा, कम्प्युटर अधिकृत एउटा, कर्जा अधिकृतमा 5 जना रहेका छन्। फेरि त्यस्तै लेखपाल पाँचौंको त नखोल्ने भनेर पहिले भनिसक्यो, संशोधन हुन हिजो संशोधन भएर आयो, तर पहिले भनिसकेको थियो कर्मचारी विनियमावलीमा कि अब पाँचौं त खुल्दैन। योमा चाहिँ के गरिदिएको छ, प्रदेश वाइज खुलेको छ। मधेस प्रदेशमा 35 जना, बागमती प्रदेशमा 15 जना, लुम्बिनी प्रदेशमा 9 जना। सो अब यहाँनिर चाहिँ तपाईँलाई चुजेबल गाह्रो हुन्छ। अभियसली प्रदेश एकले के गर्नुहोस्, मधेस प्रदेशमा फारम भर्नुहुन्छ, मधेस प्रदेशमा गएर को टार्गेट गर्नुहुन्छ। भनेपछि तपाईँ कर्णालीबाट पनि गएर भर्न त पाउनुहुन्छ, अब छैन उता खुलेको गर्ने के, लुम्बिनी जानुस्, बागमती जानुस् वा मधेस प्रदेशमा गएर भर्नुहोस्। यो चाहिँ चारवटा तीनवटा मात्र प्रदेशमा खुलेको छ, सो क्लियर हुनुहोला। कसले जाने त नजिक भएको, भोलिको दिनमा आफू टार्गेटेड भएर पनि जानुस्, काम पनि त्यही म गर्छु भनेर गर्नुपर्ने हुन्छ। म काठमाडौँै बसेर काम गर्छु भने बागमती प्रदेशै क्लियर हुनु पर्यो, हुन बागमती प्रदेशको अन्य ठाउँमा नि पठाउन सक्छ तपाईँलाई, है त। सो सिटहरू राम्रो छ, चान्सेस छ। मेन जागिरमा फोकस गर्नुहोस्। म कुनै न कुनै एउटा जागिर खान्छु भनेर सोच्नु भएको छ भने तपाईँलाई यो बेस्ट हुन सक्छ, बढी सिट रहेको छ यहाँ। होइन म त तयारी राम्रो गरेको छु, म त जमानादेखि पढिरहेको छु, म नाम त जसरी पनि निकाल्छु भनेपछि बागमतीमा भर्नुहोस्। होइन मेरो लुम्बिनी घर हो, नजिक छ, म लुम्बिनी नै बस्ने हो भनेपछि लुम्बिनीमा भर्नुहोस्। यो तपाईँमा डिपेन्ड गर्छ। अब आउँछ तपाईँको यस विज्ञापनबाट नियुक्त हुने कर्मचारीहरूलाई योगदानमा आधारित उपदानको व्यवस्थामा तोकिएको बमोजिम लागू हुनेछ भन्नुको अर्थ पेन्सन नपाउने हो भनिएको हो है। त्यसलाई उपदान पाउनुहुन्छ तपाईँले जागिर छोड्दाको कुरा गरे, पहिला जागिर पाउनु पर्यो। त्यसपछि यहाँ चाहिँ तलमा चाहिँ के चाहिन्छ यहाँनिर लेखेको छ, मैले अघि भने लेखपाल पदमा नियुक्त हुने कर्मचारीले मधेस प्रदेश अन्तर्गतका जिल्लाहरूमा खटाएको जुनसुकै कार्यालयमा अनिवार्य रूपमा कम्तीमा 5 वर्षसम्म कार्य गर्नुपर्नेछ। तोकिएको प्रदेश बाहेक सेवा अवधि 5 वर्ष पुरा नभई अन्य प्रदेशमा सरुवा गरिने छैन। यो क्लियर तोकिएको हुनाले तपाईँलाई भोलिको दिनमा मलाई गर्मी भयो, फलानो भयो, चिलानो भयो भनेर गाह्रो होला। अहिले जागिर नपाउँदा चाहिँ मन एकदमै त्यो हुन्छ, अथवा घरबाट टाढा होला, अथवा अन्य सो सबै सोचेर फारम भर्नुहोस्। जागिरै जीवन होइन, जीवन छ त्यसको एउटा अङ्गमा मात्र पर्छ, अभिन्न अङ्ग पनि पर्दैन जागिर।
यो जुन जागिर छ नि यो अभिन्न अङ्ग छैन, यो तपाईँको हातमुख जोड्ने आफ्नो एउटा साधन हो, त्योभन्दा बढी जागिरमा गर्न पनि के सकिन्छ र, हैन। सो हातमुख जोड्न लागि, खाना लागि हो। त्यही भएर सबै थोक सोचेर पर्मानेन्ट जागिर गर्न गइराख्नु भएको छ, सोचेर जानु होला। मधेस प्रदेश भर्छु वा बागमती प्रदेश भर्छु, कर्णालीको मान्छेले आफ्नो गाउँ फर्किनु छ भने 5 वर्ष त मिनिमम त्यहीँ काम गर्नु पर्यो काठमाडौँमै, म कर्णाली जानै पाउँदिनँ भन्ने जस्तो नि अवस्था छ नि, तोकेर गरिदिएको छ। जस्तै कहाँ कहाँ पठाउँछु त काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, पलाञ्चोक जिल्ला बाहेक जिल्लाहरूमा ब्याङ्कले खटाएको जुनसुकै काम तपाईँले चाहेको जस्तो ठाउँमै पाउनुहुन्न। यही चारवटा खोजिरहेको हुन्छन् धेरै जसोले। सो त्यो पनि क्लियर हुनुला। काठमाडौँ बागमती भनेको हेटौडा पर्न गयो, अनि तपाईँको सिन्धुली पर्न गयो, जहाँ पनि पठाउन सकिन्छ है। लुम्बनी भनेको लुम्बनी प्रदेशमै। अब शैक्षिक योग्यताको कुरा आउँछ, जसमा व्यवसाय अधिकृत तह 6 को लागि चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट व्यापार वाणिज्य व्यवस्थापन वा मानविकी संकायबाट मूल अर्थशास्त्र लिएकोले मात्र भर्न पाउनुहुन्छ। जसले तपाईँको स्नातकोत्तर गर्नुभएको छ यस दिएकामा म्यानेजमेन्ट कुनै पनि र मानविकीमा इकोनोमिक्स लिनुभएकोले। त्यस्तै अर्को म लेखपालको कुरा गर्छु। लेखपालमा चाहिँ तपाईँको विश्वविद्यालय वा परीक्षा बोर्ड वा संस्थाबाट व्यवस्थापन संकाय वा मानविकी संकायमा अर्थशास्त्र लिई प्रवीणता प्रमाणपत्र 10+2 उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी 3 महिनाको आधारभूत तालिम हासिल गरेको भनेपछि त्यो सर्टिफिकेट जुन तपाईँको छ नि त्यो सर्टिफिकेट पेश गर्नुपर्छ। वा 12मा तपाईँले कम्प्युटर लिनुभएको छ भने त्यही कम्प्युटरकोले पनि पुग्नेछ। र अर्को उम्मेदवारको मान्यता प्राप्त शैक्षिक संस्था वा निकायबाट प्राप्त गरेको शैक्षिक योग्यतामा सिजिपी पद्धतिमा रहेको भएमा प्रत्येक विषयमा न्यूनतम डी चाहिन्छ ग्रेड प्राप्त गरेको हुनुपर्ने। विदेशबाट भएमा चाहिँ समान स्तर उपाधि निर्धारण गरेको अनुसार हुनुपर्ने। डी प्लस चाहिँ सबै विषयमा भनिदिएको छ। सो कसै कसैको हुन त्यस्तो त छैन होला, कसै कसैको हुन पनि सक्छ। सो केयर गर्नु होला फारम भर्नुभन्दा पूर्व, नत्र भने फारम क्यान्सल भएर जानेछ। दस्तुरहरू त अब तपाईँ अनलाइनमा क्लिक गर्ने बित्तिकै तपाईँले पाउनुहुनेछ है त, क्लिक गर्ने बित्तिकै पाउनुहुनेछ तपाईँले। अन्य कुरामा अब यसमा हेर्नुहुन्छ भने तपाईँको उमेरको हद भनेको यो नर्मलै छ। तपाईँको 18 वर्ष पुरा भई लेखपालको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिलाको हकमा भने 40 वर्ष ननागेको, महिला र अपाङ्गताको हकमा 40 वर्ष ननागेको। त्यस्तै तह 6 को लागि 21 वर्षदेखि 35 वर्ष र महिलाको हकमा 40 वर्ष ननागेको। फारम भर्ने मिति आज 22 गतेदेखि 11 गतेसम्म सिङ्गल दस्तुर र त्यसपछि 7 दिन 18 गतेसम्म डबल दस्तुरमा फारम भर्न सक्नुहुन्छ है त। विधिमा अनलाइन आवेदन स्वीकृति भएका उम्मेदवारको विवरण वेबसाइटबाट प्रकाशन गरिनेछ। जो जो हुनुभयो त्यसको चाहिँ त्यहाँबाट प्रकाशन गर्ने भनिएको छ। लिखित परीक्षा सञ्चालन हुने मिति, समय र स्थान। उपयुक्त विज्ञापनहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षाको प्रक्रिया, समय, स्थान र परीक्षा केन्द्र लोकसेवा आयोगबाट सूचना प्रकाशन गरे अनुसार हुनेछ। लिखित परीक्षाको लागि सम्पर्क मिति पछि प्रकाशन गरिने छ भनेर दिएको छ। अब यसलाई चाहिँ अनलाइन फारम भर्दा जब तपाईँ जलेश्वर सेलेक्ट गर्नुहुन्छ नि, सरी मध्य प्रदेश सेलेक्ट गर्नुहुन्छ नि, त्यति बेला चाहिँ तपाईँले आफ्नो इक्जाम सेन्टर चुज गर्नुहुन्छ वा बागमती सेलेक्ट गर्नुहुन्छ नि, त्यहाँ इक्जाम सेन्टरको छ भने त्यो हेरेर चुज गर्नुहोला है त। अरू यसमा तपाईँको काम लाग्ने कुरा छैन। क्यारियर वेबसाइटमा पाठ्यक्रम अहिले नै हालिदिएको छ, सो त्यो पनि तनावको विषय रहेन। पाठ्यक्रममा दुईटै पाठ्यक्रम परिवर्तन भइसकेको छ। पहिलो चाहिँ तपाईँको तह 4 को लागि चाहिँ के गरिएको छ भने नेपाल राष्ट्र ब्याङ्क सरह राखिएको छ। पाँचौँ नखुल्ने भइसकेपछि चौथोलाई नै के गरियो त राम्ररी राखियो वा भनौँ तपाईँको त्यो चौथोलाई चाहिँ अलिकति कम्पिटेटिभ सिलेबस बनाइदियो ताकि विद्यार्थीलाई चाहिँ कम्पिटिसन गर्न सजिलो होस् एउटै पदमा खुल्दाखेरिको। त्यो चाहिँ जहिले पनि सोचिएको हुन्छ, ब्याङ्क भनौँ वा सिलेबस तोक्ने वा अन्य कुनै व्यक्तिले है त। सो म फेरि तपाईँको सिलेबसमा जान्छु र सिलेबसमा हेर्नुहुन्छ भने तपाईँको सर्वप्रथम चौथो तहमा के क्लियर हुनुहोस्। पहिला म तपाईँलाई अगाडि बढाउँछु, जसमा यही वर्ष खुलेको, यही महिना खुलेको विज्ञापनको कुरा गर्छु म। कर्मचारी सञ्चय कोष जहाँ प्रिटेस्ट छैन, दोस्रो नेपाल बैंक लिमिटेडको चौथो तहमा पनि एमसीक्यू छ, तर त्यहाँ पनि प्री टेस्ट छैन, तर यहाँ प्री टेस्ट छ। प्री टेस्ट भनेको पूर्व योग्यता परीक्षा जुन एनआरबीमा छ नि, सिमिलर यहाँ छ। यसको लागि कहाँ क्लियर हुने भन्दा प्रथम चरण भनेर राखिएको हुन्छ। प्रथम चरण, प्रथम चरण हेर्नुहोस् त, प्रथम चरण पूर्व योग्यता परीक्षा, प्रथम चरण, प्रथम चरण, त्यसपछि बल्ल लिखित परीक्षा छ। अब प्रथम चरणमा management, accounting, economics, ADBL and banking भनेको छ। कृषि विकास बैंक सम्बन्धी केही कुरा र ब्याङ्किङ, गणित म्याथमेटिक्स जुन अनिवार्य हुन्छ 10 अङ्कको, कम्प्युटर 10 मार्क्सको र जेनरल नलेज 20 अङ्कको रहेको छ। यो 45 मिनटमा तपाईले परीक्षा दिनुहुन्छ र पास गर्नुहुन्छ। अब यो पास गरेपछि बल्ल तपाई दोस्रो चरणमा, द्वितीय चरणमा जाने हो। तर अब यहाँ तपाईले बुझ्नुपर्ने कुरा के हुन्छ भने यसको लागि सर्वप्रथम यहीँ बसेर म कुरा गर्छु। यो प्रिलिमिनरी इक्जामिनेसनको लागि यदि तपाई गत वर्ष साउन 32 गतेको नेपाल राष्ट्र ब्याङ्कको विज्ञापनमा फारम भर्नुभयो र त्यहाँबाट तपाईले किताब त्यसको लागि किन्नुभयो भने यही सेम टपिक छ, त्यहाँ केही पनि परिवर्तन छैन, सिम्पल सानो एडिबिएलसँग सम्बन्धित छ, जुन म तपाईलाई अब निरन्तर पोस्ट गर्छु एमसिक्यूहरू त्यसमै पाउनुहुन्छ। र जसले पिडिएफबाटै मात्रै पढ्नु भएको छ भने पनि पिडिएफमा एनआरबीको पोस्ट गरिदिन्छु, त्यसैले वा पोस्ट गरेको पनि छ अलरेडी, पटक पटक गरिसकेको छु, त्योहरू सर्च गरेर मेरो पेज, मेरो टेलिग्रामबाट तपाईले लिएर पढ्न सक्नुहुन्छ। बुकलाई किन्न जान हतार गर्नु पर्दैन, तपाईले तत्कालै त्यसको लागि केही पनि गर्न पर्दैन। र स्मार्ट जीकेमा तपाईले क्लास लिनुभएको छ भने अस्ति भर्खरै स्मार्ट जीकेले आफ्नो विद्यार्थीलाई दिने एडिबिएल किताब चाहिँ तपाईलाई निशुल्क दिनेछ, जुन रिटेन पेपरको हुनेछ है त, रिटेन पेपर। वा स्मार्ट जीकेबाट तपाईले ब्याङ्किङ प्रिपरेसन बुक्स जुन थियो स्मार्ट जीकेको त्यो लिनुभएको छ भने पनि तपाईले त्यतिले कभर अप गराउँछ प्री टेस्टको लागि, जुन चौथो तह आरबिबीमा पनि छ नि, वा आरबिबीको किन्नु भएको छ त्यो पनि सिमिलर टपिक हो। यो टपिकहरूमा बुझ्नुपर्छ, बुझाउनुपर्छ। मैले भन्न खोजेको किताब किन्दैन किन्नुहोस् भनेको होइन, तर कति बेला हतार नगर्नुहोस्। आजै गएर अस्ति के गर्नुभयो, नेपाल ब्याङ्क लिमिटेडको निस्क्यो, हाम्रा केही विद्यार्थीहरूले मैले भनेर पनि नसुनेपछि तुरुन्त गएर लिनुभयो। हुन सिलेबसमा केही पनि परिवर्तन भएन, तर तत्कालै नयाँ आउन दिनुहोस् न, नयाँ राइटर मार्केटमा आउन सक्नुहुन्छ, उहाँलाई चान्सेस दिनुहोस्, उहाँको राम्रो लेखाइलाई अझ बढोत्तरी बनाउनुहोस्। किताब त दुई तिनवटै प्रकाशनको किन्नुहोस्, दुई तिनवटै राइटरको किन्नुहोस्, तर धैर्य गरेर किन्नुहोस्। विज्ञापन हुने भोलिपल्ट किताब किनेर तपाईँको नाउँ निस्किनेवाला छैन। समय दिनुहोस्, धैर्य दिनुहोस्। त्यसको विकल्पमा पुरानो तपाईँसँग आरबिबीको प्रिटेस्टको बुक छ वा एनआरबीको प्रिटेस्टको बुक छ, काफी छ तपाईँसँग त्यो किताब। त्यो किताबले तपाईँ यो फुलअप कभर गर्न सक्नुहुन्छ, फुल कभर गर्न सक्नुहुन्छ तपाईँले त्यही बुक मार्फत है त। सो एउटा कुरा म फेरि कहाँ क्लियर गराउँछु भने यहाँ प्रिटेस्ट त राखियो, अब हाम्रो त अस्तिदेखि पढाउनेमा स्मार्ट जीकेले पढाउनेमै के थियो त, तपाईँको पैसा फिक्स गरिएको हुन्छ 4500 हो। यही अन्तर्गतमा प्रिटेस्ट पनि तपाईँले 4500मै पढ्न पाउनुहुन्छ, प्रिटेस्ट पनि। र 6 को फुल सिलेबस, यो फुल सिलेबस पैसा हो, यहाँ लेखिएको छ क्लियरली, प्रिटेस्टलाई अलग पैसा लाग्नेवाला तपाईँलाई छैन यदि तपाईँ स्मार्ट जीकेमा हुनुहुन्छ भने। र अर्को कुरा पनि म स्मार्ट जीकेको सुनाउँछु यो बिचमा तपाईँहरूलाई के सुनाउँ भने अब नेपाल ब्याङ्क, एडिबिएल, तपाईँको कर्मचारी सञ्चय कोष सबै आइसकेपछि समयमा सिलेबस समापन गर्छ स्मार्ट जीकेले। जेठको अन्तिम समयमै तपाईँको सिलेबस तपाईँलाई कभर गरेर दिन्छ as a whole full syllabus. किन भन्दा हामीसँग म्यान पावर टिम, ठुलो टिम छ र हाम्रो रेगुलर क्लास छ र फिक्स क्लास छ, बिहान 5 बजेदेखि 8 बजेसम्म र बेलुका 5:30 बजेदेखि अनवार्ड्स भनिन्छ। पहिला चाहिँ कमै भन्थ्यो, अहिले 8:30 बजे पनि क्लास भइरहन्छ। त्यो पनि तपाईँको कोर्स सकाउनु छ भनेर यसरी जसरी म बोलिरहेको छु नि, एक्चुअलीमा म घरमा छु हैन, म अहिले आफ्नो अफिसमा छु, घरको भित्रको अफिसमा, सो त्यहाँबाट यसरी बोलिरहेको छु। तर स्मार्ट जीकेमा चाहिँ बोर्डमै पढाइ हुन्छ, जुन म भिडियोहरू बनाइरहेको हुन्छु, तपाईँले भिडियोहरू देखिराख्नु भएको होला, त्यो भिडियो अनुसार जसरी हुन्छ नि त्यसरी म पढाउने छु भनेर क्लियर हुनुहोला। मैले यो किन गराएँ भने त्यसरी चाहिन्छ, अनलाइनलाई अव्यवस्थित रूपमा चाहिँ स्मार्ट जीकेले पढाउँदैन। जस्तै मैले यो भिडियो देखाएँ तपाईँहरूलाई, यसरी नै सर अगाडिमा उभिएरै पढाउनुहुन्छ है, क्लियर हुनुहोला, यसरी नै यही क्वालिटीमा पढाउनुहुन्छ सरहरूले, आफ्नो पाठहरूलाई त्यहीँबाट पढाउनुहुन्छ। फेरि म अगाडि बढेँ, के के भने अहिलेसम्म प्रथम चरण हुन्छ, प्री टेस्ट हुन्छ, प्रिलिमिनरीलाई प्री टेस्ट पनि भनिन्छ, यसलाई प्री टेस्ट हुन्छ। प्रथम चरण त्यही हो। प्री टेस्टमा अब तपाईले कहाँ सोच्नु पर्यो भने के के चाहियो त मलाई प्री टेस्टमा? किताब चाहियो। त्यो किताबको लागि चाहिँ तपाईले के गर्नु पर्यो? तत्काल किन्नु परेन। एनआरबी को छ, आरबीबी को छ, त्यसबाट पढ्ने, वा स्मार्ट जीकेले ब्याङ्किङ प्रिपरेसन बुक्स दिएको छ, पहिले निशुल्क दिएको छ विद्यार्थीहरूलाई, त्यो पनि काफी छ तपाईहरूलाई। त्यसमा भएको एमसीक्यू पढ्नु भए नि हुन्छ। त्यसपछि तपाईले एउटा फ्री बुक पनि रिटर्न पेपरमा पाइहाल्नुहुन्छ, यदि स्मार्ट जीकेमा कक्षा गर्नुहुन्छ भने यो किताब चाहिँ पाइहाल्नुहुन्छ। त्यसपछि तत्काल त्यहीहरू पढ्ने र नयाँ वैशाखमा वा जेठसम्ममा नयाँ आइसकेपछि, नयाँ पब्लिस भइसकेपछि अनि नयाँ किताब brand new with new syllabus with new content पढ्नु होला। पुरानै कन्टेन्ट सेम कन्टेन्ट कति पढ्नु हैन, कति धेरै त्यही एउटै कन्टेन्ट पढेर त सम्भव हुँदैन। नम्बर अफ चाहियो, एकैजनाको एउटै किसिमको कुरा। अब कतिजना विद्यार्थीलाई कस्तो लाग्छ भने क्वेसन एन्सर पढेर म पास भइदिन्छु, क्वेसन एन्सर मात्र पढेर चाहिँ पास हुनुहुन्न। तपाई क्वेसन एन्सर बुक पनि पढ्नुहोस्। त्यसकै लागि तपाईँले क्वेसन एन्सर बुकै चाहियो भने हामीले पब्लिस गरेका बुकहरू छन्, निशुल्क रूपमा लिएर जानुहुन्छ। पुरानो भइसकेपछि ओल्ड बुक हामी निशुल्कै पठाउँछौँ। त्यही भएर एनबिएलका पनि, त्यसपछि तपाईँको एडिबिएलका बुक्सहरू छन् स्मार्ट जीकेमा, पुग्नुहोस्, लिएर जानुहोस्, मजाले पढ्नुहोस् क्वेसन एन्सर। तर त्यसले चाहिँ तपाईँको कम्पिटिसन हुनेवाला छैन र यसपटक हाइली कम्पिटिसन हुन्छ। किन पहिला के थियो, 5 पनि थियो, अहिले 4 मात्र छ। त्यही भएर कम्पिटिसन त वान अफ the best लेभलमा पुगेर जान्छ नि। सबैलाई जागिर चाहिएको छ नि, तपाईँलाई मात्र जागिर त चाहिएको होइन, एभ्रीवानलाई चाहिएको हो। सो कम्पिटिसन एकदम हाई हुनेवाला छ। तसर्थ त्यो कम्पिटिसनको लागि तपाईँ त्यो लिमिटेड, म फलानु टपिकमा मलाई 5वटा क्वेसन एन्सर आउँछ है, वा टपिक भयो त्यसको क्वेसन र एन्सर तपाईँले हेरिसकेपछि त्यो चाहिँ सम्भव हुँदैन। र त कसैले होइन त्यही क्वेसन एन्सरले नै राम्रो हुन्छ भनेर भनिरहेछन् भने हेर्नुहोस्, तपाईँ बारेमा, उहाँको बारेमा पनि बुझ्नुहोस्, गलत हो। कन्टेन्ट चाहिन्छ, कन्टेन्ट पढ्नुपर्छ है। सो लिमिटेडमा नबस्नु होला, कम्पिटिसन एकदम हाई भइसकेको छ। तपाईँ लिमिटेडमा बसेर भोलिको दिनमा लिमिटेड भएरै बसिन्छ। सो लिमिटेड नबस्नु होला। एनआरबीसँग प्योर सेम टु सेम छ भन्नुभयो हुन्छ सन्तोष प्रसाद यादवजी। मैले 2075 सालमा बुक लेखेको टपिक यही हो, मैले त्यति बेलै लेखेको थिएँ, यो त्यही टपिक हो, सेम टु सेम। त्यो पिडिएफ अझ पनि तपाईँले खोज्नुभयो भने पाउनुहुन्छ मेरो टेलिग्राममा, मेरो पेजेसमा, एनआरबी वा अन्य ठाउँमा पनि धेरै, सबभन्दा धेरै सेयर भएकै त्यही होला। लाखौँ, मतलब तपाईँको दसौँ हजारमा सेयर भएको थियो 2076-77 सालमा त्यो, किनभने त्यो मैले पिडिएफ बुकै पुरै सोलो के गरेको थिएँ निशुल्क, धेरैजसो निशुल्क हुन्छ। जस्तै तपाईँ मेरो पेजमै जानुभयो भने अहिले जानुहोस् पेजमा, भनेपछि मेरो पेजभित्र छिर्नुहोस्, यही छ मेरो पेजभित्र छिर्नुभयो भने मैले नेपाल ब्याङ्क लिमिटेडको बुक लेखेर भ्याएँ, तर त्यो बुकलाई के गरिदिएको छु भन्दा सेयर गरिदिएको छु। हेर्नुहोस् त, यहीँनिर तपाईँ नेपाल टेलिकमको जानुहोस् त, चिटिक्क यस्तै हुन मसँग अलिक समय पाउँ, यो आज म मोटिभेसन बढी जान्छु, तपाईँलाई थाहा भइसकेको होला विज्ञापन सम्बन्धी। हेर्नुहोस् त, यसरी बुक लेखिएको हुन्छ, मैले बुक लेख्छु लेख्न चाहिँ, तर कस्तो हुन्छ भने काम धेरै किसिमको काम तपाईँले गर्नुभयो भने अलिक फुर्सद कम हुन्छ। यसरी तपाईँको व्यवस्थित रूपमा नोट बनाएको हुन्छ, जस्तै नेपाल टेलिकमको नोट छ। त्यसपछि म जान्छु अर्को मेरो पार्टमा, जस्तै मैले अस्ति नेपाल ब्याङ्क लिमिटेडको पोस्ट गरेको थिएँ, तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन। नेपाल ब्याङ्क लिमिटेडको एमसिक्यू पार्ट हो यो। जस्तै कस्तो हुनुपर्छ एमसिक्यू बुक भनेर मलाई सोध्नुहुन्छ भने पहिला सर्वप्रथम बेसिक टर्मिनोलोजी हुनु पर्यो। यो पार्टहरूबाट, यो इकोनोमिक्सका पार्ट छन् भने यी पार्टबाट रहेका बेसिक टर्मिनोलोजी हुनु पर्यो। त्यसपछि त्यो बेसिक टर्मिनोलोजी पछि बल्ल एमसिक्यू छिर्नु पर्यो, एमसिक्यू छिर्नु पर्यो। अब यति छ यो, यसको पिडिएफ तपाईँले फुल मेरो टेलिग्राममा जानुभयो भने पिडिएफ पाउनुहुन्छ, अझ पार्टहरू आउँछ, यो सबै तपाईँले पाइराख्नुहुन्छ। यसभन्दा माथि के नै हुन्छ र एमसिक्यू। तपाईँले त्यही भएर के क्लियर हुनु पर्यो भने तपाईँ यहाँ यस्तै तपाईँ पुरानो पोस्ट मेरो हेर्न जानुभयो भने त्यहाँनिर मैले फुल सिलेबसै राखिदिएको छु, त्यो हेर्नुहोस्, तत्काल भ्याउनुहुन्छ। जो विद्यार्थीले ब्याङ्किङ प्रिपरेसन, मैले बुकै नकिन्नुहोस् भनेको होइन, फेरि क्लियर हुनु होला, बुक किन्नुहोस्, वैशाखको लास्टतिर किन्नुहोस्, तत्काल पढाइमा भएकै किताबको काम चलाउनुहोस्। तपाईँसँग अलरेडी किताब छ, अलरेडी छ, तपाईँ ढुक्क। तपाईँसँग त्यस्तो कन्फ्युजन भयो भने कुनै बेला म बुकै लागि यो बुकमा कुन छ छैन भनेर तपाईँलाई देखाइदिउँला, भनिदिउँला टपिकमा। यो सेम सिलेबस, यतिकै सिलेबस छ, कहाँ भन्दा यसमा अलिकति बढी कहाँ छ? एडिबिएल हो। एडिबिएल चाहिँ बढी छ, तर यसको लागि पनि कर्मचारी विनयावली त पढ्नु पर्यो, कृषि विकास बैंक सम्बन्धी त पढ्नु पर्यो, त्यसको जुन बुक निकालेको हुन्छ त्यो बुक भरेर पढ्ने हो। लिमिटेड कसैले एमसिक्यू तपाईँले राखिदिएको छ भन्दैमा तपाईँलाई त्यसले सफलता दिने होइन, क्लियर हुनु होला। कसैले मैले नै मेरो बुकमा तपाईँको सर्टेन 2 पेज राखिदिएको छु एडिबिएलमा को बारेमा र तपाईँ मक्ख भएर यही भए पढे म पुग्छु भनेर सोचेर जानुभयो भने मैले तपाईँलाई ठगेको होइन, तपाईँ ठगिनु भएको हो। म क्लियरली भन्छु, मैले राखिदिएको यही बुक जुन अघि तपाईँलाई मैले एमसिक्यू दिएँ त्यही भएर सोध्छ र त्यो त ज्ञान लिने हो र प्र्याक्टिस गर्ने हो। तपाईँ पहिला टपिक पढ्ने हो, म्यानेजमेन्ट टपिक पढ्ने हो, अनि न बल्ल त्यो टपिक भित्रबाट तपाईँको एमसिक्यू मिल्यो कि मिलेन भन्ने कुरा हुन्छ। तपाईँ एकाउन्ट पढ्ने हो, बुझ्ने हो, अनि बल्ल एमसिक्यू पढ्ने हो। इकोनोमिक्स पढ्ने हो, बुझ्ने हो, अनि बल्ल एमसिक्यू प्र्याक्टिस गर्ने हो। एमसिक्यू भनेको प्र्याक्टिस हो है त। सो एमसिक्यू को पार्टहरूमा द्वितीय चरणमा जब तपाईँ जानुहुन्छ भने त्यहाँनिर चाहिँ अव्यवस्थित छ अलिकति, जुन चाहिँ तपाईँको 5 अङ्कको 10वटा प्रश्न, सरी 5वटा 10 अङ्कको प्रश्न, फेरि लामो उत्तरमा 10वटा 10 अङ्कको 2वटा प्रश्न, 5 अङ्कको 4वटा र 5 अङ्कको 2वटा, 6वटा 5 अङ्कको लिन्छु भनेर फर्स्ट पेपरमा के के topic? Management, account, mathematics, computer. पहिलाको सिलेबस हेरेर त आँखै दुर्र हुन्थ्यो नि, कसरी के के राखेको छ, अलिक चेन्ज भएर आएको छ, कति राम्रो बनाइएको छ सिलेबसलाई, मनै आनन्दित हुने गरी बनाइएको छ। पाँचौँ हटाइयो र यसमा चाहिँ राखियो, कस्तो आनन्द छ। यो सिलेबस चाहिँ 14 गते अर्थात् लोकसेवाले एकै दिन स्वीकृत गरेका हुन् नेपाल बैंक लिमिटेड र कृषि विकास बैंक लिमिटेडका सिलेबसहरू। र सबैजनाले फेरि मैले अस्ति अस्ति एउटा भिडियोमा भनेको थिएँ नि, कसैलाई थाहा हुँदैन, कसैलाई थाहा हुँदैन, जति दिने होस् गफ दिने हुन् सबैले। मैले भनेको थिएँ त्यो भिडियोमा, मेरो त्यो तपाईँले खुल्ला ओपन भिडियोमा सबै गफ दिने हुन्, मन ग्रन्थी कुरा गर्ने होस् भनेको थिएँ नि विज्ञापन सम्बन्धीमा। कसैले भन्थ्यो त यसरी ट्याक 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 आउँछ त, म त कसैको पोस्ट देखिनँ, फलानु दिन आइरहेको छ, कसैलाई थाहा हुँदैन यो कुरा है त, कसैलाई थाहा हुँदैन, कसैले थाहा पाउन सक्दैनन् लोकसेवाभित्र, किनभने यो त जसले थाहा पायो भन्दाखेरि उसले के गर्यो त, इन्फर्मेसन सेयर गर्यो नि त, गोप्य इन्फर्मेसन हो त, विज्ञापन आउँदैछ, सिलेबस आउँदैछ, गोप्य इन्फर्मेसन हुन्छ। सो कसैलाई थाहा हुँदैन कति बेला के हुन्छ भनेर। तपाईँहरू रेगुलर रूपमा पढ्ने मात्रै हुन्, कसैको सुनेर यो क्लियर हुनु होला। अस्ति पनि भिडियोमा भनेको थिएँ, कसैलाई थाहा हुँदैन। कृषि विकास ब्याङ्कको पुसैमा आउँछ भन्ने कुरा भइरहेको थियो नि त, आएन, आएन भनेपछि अब यस वर्ष आउँदैन भन्ने अथवा अहिले आउँदैन भन्ने पनि हल्ला थियो। मैले के भन्थेँ, विज्ञापन त हेर्नुहोस् अनिवार्य आउँछ। यो विज्ञापन किन आएको हो? कृषि विकास ब्याङ्कलाई सोख लागेको हो र रमाइलो गर्न मन लागेको हो र, वा तपाईँको लोकसेवाले ओ एउटा दिउँ न विज्ञापन भनेको होइन, कर्मचारीको आवश्यकता परेको कारणले नै मागिएको हो। कर्मचारीको अवस्था संस्थानलाई जहिले पनि पर्छ। स्मार्ट जीके छ, त्यहाँ पनि त कर्मचारीले नि स्मार्ट जीके चलाउने हो नि, मैले चलाइदिने त होइन। म फाउन्डर भएँ, मैले स्मार्ट जीके सञ्चालन गरेँ, खोलेँ, म चलाउने त होइन। कर्मचारी, त्यहाँ पनि कर्मचारीको आवश्यकता पर्छ। आज नपर्ला भोलि पर्छ, फेरि पर्सि पर्ला, फेरि ठुलो भयो अझ पर्ला। सिमिलरली ब्याङ्कलाई पनि कर्मचारीको आवश्यकता पर्छ, जसको लागि लोकसेवाले के भनेको छ, तैँले स्थायी रूपले जागिर दिनुपर्छ र जसको लागि मलाई सोधेर तैँले विज्ञापन खोल्नुपर्छ र परीक्षा लिनुपर्छ है, मर्यादा पुर्याउनुपर्छ भनेको छ। त्यही भएर लोकसेवा कहाँ पठाउँछ कुनै पनि ब्याङ्क तथा संस्थाले, त्यसपछि लोकसेवाले विज्ञापन खोल्ने समयमा खोलिदिन्छ आफूले है त। सो विज्ञापन अनिवार्य हुन्छ, क्लियर हुनु होला। राष्ट्रिय वाणिज्य ब्याङ्कका पनि रेडी भएर कम्मर कसिहालेर पढ्न थाल्नुहोस्। त्यसमा पनि बढी गरे के गर्ला, पाँचौँ तह खुल्यो भने प्री टेस्ट हाल्ला, अन्य के सिलेबस थपिदिन्छ र इकोनोमिक्स हाल्देला। त्यही भएर त्यसलाई पनि तपाईँले तनाव लिनु परेन। अब यो मार्क्समा पनि सेम छ, हेर्नुहोस् है, के को मार्क्समा सेम छ भन्दा एमसिक्यू एनआरबीसँग रिलेटेड। टपिकमा हेर्नुहुन्छ भने टपिक पनि सेम छ, यो इभोल्युसन भनिया मात्रै हो, त्यसमा चाहिँ न्यू भनेको छ, केही फरक पर्दैन, अझ सबै सेम छ, तपाईँको कुनै पनि अगाडि जानु परेन। यहाँ चाहिँ इफेक्टिभ कम्युनिकेसन स्किल्स भनेको छ, त्यहाँ कम्युनिकेसन मात्र भनेको छ, त्यसरी थोरै मात्र छ, सो सेम छ। यहाँ पनि हेर्नुहुन्छ भने इभोल्युसन भनेको छ, त्यसमा चाहिँ अकाउन्टको बेसिक कुरा गरेको छ, कुरो उही त भयो नि, कहाँ फरक गएर गयो र होइन, त्यही त पढ्नुहुन्छ तपाईँले। हिस्ट्री अफ अकाउन्ट पढ्नुहोस् वा अकाउन्ट बारेमा सर म्यामले अथवा कुनै टिचरले सुरु गर्दाखेरि के गर्नुहुन्छ भन्दा सिमिलर गर्नुहुन्छ। आयो कुरा यता अब इकोनोमिक्समा त यो त कपी पेस्ट हुन्छ, मलाई लाग्छ यो बनाउँदाखेरि चाहिँ यसलाई कपी र पेस्ट गरिन्छ, जसको म इक्जाम्पल दिन्छु तपाईँलाई। नेपाल ब्याङ्क लिमिटेडभित्र जानुभयो भने पनि यस्तै हुन्छ, तपाईँको के नाम अरे अन्यमा जानुभयो भने पनि सेम हुन्छ। हेर्नुहोस् त, यही कपी पेस्ट होइन, micro economics indicator GDP GNP त्यही कपी गरिएको छ नि, यहाँ पनि हेर्नुहोस् त सेम सबै राखिएको हुन्छ, सेम छ। मोनेटरी र फिजिकल पोलिसी सेम पढ्नुपर्छ। रह्यो ब्याङ्किङमा जुन एनबिएलमा छैन, एनबिएलको फोर्थमा ब्याङ्कको एमसिक्यू सोध्छु भनेको छैन। सो यहाँ चाहिँ ब्याङ्किङमा चाहिँ अब हिस्ट्री डेभलपमेन्ट पढ्नु पर्यो। त्यसपछि केही शब्दहरू यहाँ नयाँ देखिएको छ, तपाईँलाई यहाँनिर केही शब्दहरू नयाँ देख्नुहुन्छ, जुन चाहिँ तपाईँको फिनटेक एन्ड डिजिटल ब्याङ्किङ आयो। यसलाई तपाईँले एकचोटि गुगलमा सर्च गर्नुभयो भने तत्कालै पाइदिनुहुन्छ। त्यसपछि एडिसी इन ब्याङ्किङहरू भनेको अल्टरनेटिभ डेलिभरी च्यानलहरूको बारेमा छ। यो टपिक नयाँ छ, यो पार्ट दुई तिनवटा नयाँ छ, तिनवटा बनाउस्, 4.6, 4.7, 4.8 एमसिक्यू राख्दा यिनीहरू चाहिँ राखिएको नयाँ हो है त। सो र यो एक्टबाट नेगोसिएबल इन्स्ट्रुमेन्टको पहिला एक्ट राखिन्थ्यो, अहिले के के हुन् भनेर लिमिटेड टपिक छ। यो टपिक 13 नम्बरको टपिक हालिदिएको छ तर सेम छ। र क्यापिटल मार्केट र मनी मार्केट त तपाईँले पटक पटक पढिसक्नुभयो होला। र यसको त 50 कि 60वटा क्वेसनको एमसिक्यू यसबाट सोध्ने मैले पटक पटक पोस्ट पनि गरिदिएको छु, हेर्नु होला। बासेल 3 राखिदिएको छ, यसबाट पनि सोध्छु, कस्तो किसिमको सोध्ला त लिमिटेड सोध्ला, धेरै कुरा आउने कुरा हुँदैन। जुन सरले म्यामले जब पढाउनुहुन्छ तपाईँहरूले बासेल, सरले म्यामले दुईजनाले नै पढाउनुहुन्छ होला बासेल चाहिँ कुन पढ्न जान्छ तपाईँहरूको ग्रुपमा भन्ने कुरा हो, वा दुइटै कम्बो लिनेलाई त दुइटै पाउनुहुन्छ है त। सो यो अब आयो जुन एमसिक्यू अलि एनआरबी भन्दा फरक हुन्छ, त्यसमा चाहिँ तपाईँको एडिबिएल सम्बन्धी भनेको थियो नि, एडिबिएल एन्ड ब्याङ्किङ हो, त्यसमाको एडिबिएलमा चाहिँ एडिबिएलसँग सम्बन्धित जुन चाहिँ historical development and achievement, vision and mission and objective कहाँ होला भन्नुहुन्छ भने एडिबिएल सर्च गर्नुहोस्, ट्याक्कै वेबसाइटभित्र जानुहोस्, वेबसाइटको अबाउटमा जानुहोस्, कहीँ जानै पर्दैन, कसैको बुक हेर्नै पर्दैन, यसकै अबाउटमा यसले दिने सर्भिसेसमा यसको बारेमा के के दिइरहेको छ, एडिबिएलले के के गरिरहेको छ त्यसको बारेमा हरेक वर्षमा किताब पनि निकाल्छ, एनुअल बुक निकालेको हुन्छ, एनुअल रिपोर्ट निकालेको हुन्छ, यो पढ्ने, यहाँ जाने, यसको हेर्ने, फिजिकल इयरको रिपोर्ट हेर्ने, किताबहरू निकालेको हुन्छ आफ्नो बारेमा, म के गर्दैछु, म कस्तो छु भनेर एडिबिएलले निकाल्छ नि, त्यो हेर्ने, त्यहीँबाट कभर हुन्छ। अब त्यसको लागि तपाईँ तत्कालै मलाई किताबै चाहियो, अरूले लेखेर राखिदियोस् भनेर मेन्टालिटी छ भने तपाईँ पढाइसँग चाहिँ त्यति रिलेटेड मान्छे होइन है। तपाईँ एडिबिएल पढ्दै हुनुहुन्छ भने एडिबिएलसँग रिलेटेड त वेबसाइटमा, अफिसमा गएर कुनै निःशुल्क किताब दिइरहेछ कि वार्षिकोत्सवमा केही कुरा भनेको छ त्यो पढ्ने हो। अर्गनाइजेसनल स्ट्रक्चर त तपाईँको वेबसाइटमै पाउनुहुन्छ, सबलाई थाहा होला यो। Current status and progress of ADBL, कस्तो अवस्था छ त, कतिवटा शाखा छ, के के गरेको छ, कर्जा प्रदान कस्तो गर्छ, यी कुराहरू हुन्। यो भर्खरै 60 को 2 एमेन्डेड भएको छ, त्यो लिने, त्यसमा म थोरै चेन्जेस ल्याउनु पर्ने हुन्छ। त्यसपछि नभए त बाइलको मैले एमसिक्यू तपाईँहरूलाई 200 प्लस एमसिक्यू दिइसकेको छु, त्यसमा अब नयाँ एमेन्डेडमा के के भएको छ मैले नि हेरेको छैन, हिजै पोस्ट भएको थियो, त्यसलाई हेरेर बनाएर म राखिदिइहाल्छु। तपाईँले आजै हतार भएर यो पढिहाल्नु पर्ने छैन, आजै पढेर भ्याउनु पर्ने छैन, सो आत्तिनु भएन। अब यसका त तपाईँले कति कति एमसिक्यू पाउनुहुन्छ, मैले नि कति पटक पोस्ट गरेको, कति पटक कति धेरै एमसिक्यू पोस्ट गरेको छु, यसको त कुरै छोडिदिनुहोस्, तुरन्त पाउनु हो। अब यहाँ तपाईँ किताब किन्नुहोस् वा तपाईँ 20वटा प्रकाशनको किताब किन्नुहोस्, कुनै काम छैन। के को लागि? म्याथमेटिक्सको लागि। यो प्र्याक्टिस गर्नुपर्ने हुन्छ, जसको लागि विपुल सर रेगुलर रूपमा प्र्याक्टिस गराइराख्नु भएको छ। सुरु छ 25 गतेदेखि, फेरि तपाईँको पार्टमा सुरु भएर जान्छ। सो त्यसको लागि त आजै जोइन गर्नुहोस्, किनभने आज बेलुका पनि 7 बजे भइरह होला होइन। म्याथमेटिक्स त स्मार्ट जीकेले पटक पटक के भनेको छ, म्याथमेटिक्स एन्ड जीके तपाईँ डेली पढ्नुपर्ने हुन्छ। म्याथमेटिक्सबाट भोलि नयाँ कक्षा सुरु हुँदैछ, यो कहिले पनि तपाईँ नसुन्नु होला स्मार्ट जीकेमा, किन रेगुलर क्लास छ, म्याथमेटिक्स पढ्नै पर्छ, जीके रेगुलर क्लास छ। इभन दो अहिले त जीके ठ्याक्क 7:51 भइरहेको हुन्छ, दुईटा जीके पढाइ भइरह होला। यदि तपाईँ स्मार्ट जीकेमा जानुभयो भने, स्मार्ट जीके हेर्नुभयो भने विश्व भूगोल, सरी विश्व इतिहास र नेपालको भूगोल दुईटा पढाइ भइरह होला, किनभने लोकसेवाको लागि विश्व इतिहास भइरहेको छ र ब्याङ्किङतर्फको नेपाल ब्याङ्क लिमिटेड 3 को लागि चाहिँ नेपालको भूगोल पढाइ भइरहेको छ। जसको लागि मैले यदि तपाईलाई देखाउन सकेँ भने त्यो पनि तपाईलाई कसरी भइरहेको छ जीके भन्ने कुरा थाहा हुन्छ। तर के छ भने म चाहिँ अर्को गरियो, त्यस कारणले म तपाईलाई देखाइदिन्छु, त्यो पनि हेर्नुहोस्, किनभने तपाई भोलिको दिनमा स्मार्ट जीकेमा म पढ्छु भन्ने मेन्टालिटी राख्नुभयो भने त तपाईलाई त क्लियर हुनु पर्यो हैन कि के पढाइ भइरहेको छ, कसरी पढाइ भइरहेको छ। सो म तपाईलाई देखाउँछु। जस्तै NBL 3 मा जाउँ, NBL 3 मा जाउँ। अलि मनोहर झा फेसबुक आइडीमा मेसेज राम्रै आउने भएको कारणले अलि लोड हुन समय लाग्छ साथीहरू, मेरोमा अलिकति तपाईहरुकै मेसेज भइरहेको हुन्छ, सो त्यहाँनिर अलिकति टाइम लाग्छ। म तपाईलाई ल NBL 3 मा जाउँ। NBL 3 को यो ग्रुप हो। NBL 3 को यो ग्रुपमा के भइरहेको छ, नेपालको इतिहास पढाइ भइरहेको छ। मलाई पनि थाहा थिएन भूगोल भने, सरी फर that. नेपालको इतिहास पढाइ भइरहेको छ। यसरी सरले तत्काल लाइभ पढाइराख्नु भएको छ। विद्यार्थीहरूको यहाँ कमेन्ट च्याट होला, हेर्नुहोस्, यस्तो क्वेसन सोधिराख्नु भएको छ, विद्यार्थीले जवाब दिइराख्नु भएको छ। कस्तो इन्टरेक्टिभ क्लास भइरहेको छ, यसलाई के भन्छ, इन्टरेक्टिभ क्लास भइरहेको छ। कति आनन्द छ, कति मजाले पढिरहेका छन् विद्यार्थी। तपाई पनि यसरी भोलि पढ्न सक्नुहुन्छ, आफ्नो ग्रुपमा बस्नुहुन्छ, तपाईलाई त्यहाँबाट यति बजे क्लास भइरहेको छ भनेर आउँछ, हेर्न पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईले कक्षा। सो यो जीकेका कुरामा म अलिकति पनि गर्दिनँ, यो त कतिपटक कहीँ कहीँ सबैको सेयर गरेको मात्र पढ्नुभयो भने तपाईँ किताब किन्नै पर्दैन, वा कुनै किताब आजभन्दा 5 वर्ष पहिला 75-76 सालमा पनि नेपाल राष्ट्र ब्याङ्कको कृषि विकास ब्याङ्कको किताब किन्नुभएको छ भने त्यहाँ पनि त आधाभन्दा बढी, या गत वर्षको तपाईँको किताब छ भने त्यहाँ पनि आधाभन्दा बढी त जीके नै छ, त्यहाँ पनि आधाभन्दा बढी के छ त जीके नै छ, होइन, राखिएको हुन्छ किताबहरूमा, रिटेनभन्दा बढी त जीके देखिएको हुन्छ। सो यतिले तपाईँलाई पुग्छ। संवैधानिक विकासलाई अलिकति जोड दिएन, 4 नम्बरमा सिधै भनिदियो नेपालको संविधान भनेपछि सबै पढ्नु पर्यो यो एडिबिएलको। अब आउँछ रिटेन पेपरमा। रिटेन पेपरमा पनि तपाईँको कति राम्रो गरिदिएको छ, यो त खुसी लाग्छ। कहाँ खुसी लाग्छ भने 2076 सालदेखि एडिबिएलको यो सिलेबस मेरोमा त झन् एडिबिएल भन्नुहुन्छ नि, यो लेखपालको त यसरी नै खुल्छ, किनभने म काम गर्दा सिलेबसमाथि वर्क गर्दा बुक बनाउँदा नोट बनाउँदा यो 2076 सालको यो सिलेबस देख्दा देख्दा मलाई चाहिँ आफैमा पनि विद्यार्थीलाई कति डिमोटिभेट, सरी 77 सालमा यो सिलेबस देख्दा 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 म पनि दिक्क भइसकेको थिएँ। विद्यार्थीलाई कति गाह्रो हुन्छ, कुरो सेम हो, केही पनि नयाँ धेरै थोक थपिदिएको होइन, तर यहाँ भित्रमा न अलिकति बुझ्न गाह्रो हुन्छ विद्यार्थीलाई, अलिकति क्लियर चाहिन्छ नि त विद्यार्थीलाई। सो यो पटक कति राम्ररी म्यानेजमेन्टमा definition, organization, objectives of an organization, structural structure, ओहो कति सजिलो राखिएको छ। यो चारवटा सेम हो, अर्गनाइजेसनबाट मात्रै हो। कति आनन्द छ, धेरै ठुलो नबन्नु होला है, म पनि भर्खर हेर्दैछु सिलेबस, यो एउटै टपिक हो। त्यसपछि आउँछ कम्युनिकेसन सिस्टम, यो अर्को टपिक भयो। अर्गनाइजेसनल चेन्ज एन्ड डेभलपमेन्ट यसैमा भित्रमा पर्यो। त्यसपछि गभर्नेन्स पर्यो, डेफिनेसन, प्रिन्सिपल एन्ड फङ्सन एकदम सजिलो राखिएको छ साथीहरू। म्यानेजमेन्ट पार्टबाट चाहिँ म्यानेजमेन्ट एकदम सजिलो, ह्युमन रिसोर्सेस पनि सजिलो। पहिला पहिला म पनि भन्थेँ आरबिबी व्यवस्थित छ, तर के गर्यो आरबिबीमा को सिलेबस नेपालीमा राखिएको छ, त्यसको कपी पेस्ट गरिदियो तिनवटा सुरुमा होइन, management, human resource, office management, आरबिबीकै part आयो। सेकेन्ड पेपरको पहिलो तिनवटा खण्ड त्यही छ, जुन चाहिँ यहाँ कहाँ पर्यो भन्दा तपाईँको फर्स्ट पेपर अन्तर्गतको द्वितीय चरणको 50 अङ्कमा चाहिँ सोध्यो, त्यहाँ चाहिँ 60 अङ्कमा छ आरबिबीमा, यहाँ 50 अङ्कमा छ। अब आरबिबीको फर्स्ट पेपरको अकाउन्टको टपिक यहाँ राखिदिएको छ, म्याथमेटिक्सको यहाँ राखिदिएको छ र कम्प्युटरको यहाँ राखिदिएको छ। सो फर्स्ट पेपरमा तपाईँले 50 अङ्कमा 10 अङ्कको कम्प्युटर, जुन चाहिँ तपाईँले आरबिबीमा 20 अङ्कको पाउनुहुन्थ्यो, यहाँ 10 अङ्कमा मात्र सोधेको छ। त्यसपछि द्वितीय पत्रमा गएर इकोनोमिक्स राखिएको छ, जुन चाहिँ एनआरबीको इकोनोमिक्स छ। यो पुरै पार्ट एनआरबी 4 लेभलमा यही इकोनोमिक्स छ, जुन 20 अङ्कमा सोधियो। ब्याङ्किङ पार्ट छ एनआरबीकै सेम। त्यसपछि यहाँ चाहिँ अलिकति यो यसमा चाहिँ आफूले तानेर खिचेर यहाँ जुन थियो नि पहिला, मैले यो सिलेबस हटाएँ, पहिला जुन थियो नि सानोमा एउटै लाइनमा चाहिँ लेखिदिएको ATM, debit card, credit card, dollar, यो धेरै लेखिएको मात्र हो। यो सबै के हो त लिमिटेड कुरा हुन्, एउटा एउटा डेफिनेसन मात्र तपाईँले पढे पुग्छ। लेटर अफ क्रेडिट पहिलेको हो, ब्याङ्क ग्यारेन्टी पहिलेको हो। सो धेरै थोक चेन्जेस यहाँ पनि ल्याइएन। यो चाहिँ नेपाल ब्याङ्क लिमिटेडमा को पहिलाको सिलेबसको खण्ड बी को फर्स्ट पेपरको खण्ड ख को भनौँ वा खण्ड ग्रुप बी भित्रको पहिलो पार्टमा हुन्छ नि profitability and liquidity management, asset and liabilities management, यो एकाउन्ट र ब्याङ्किङ रिलेटेड कुरा पढाउनु पर्ने हुन्छ, सजना म्यामले पढाउनुहुन्छ, यो त्यो राखिएको छ। यो चाहिँ ब्याङ्कसँग सम्बन्धित राखियो, क्रेडिट म्यानेजमेन्टका कुरा यो एनआरबी र एनबिएल दुइटैमा मिक्स हो। नयाँ बिल्कुलै एनआरबी, एडिबिएल, एनआरबी, एनबिएल र आरबिबी भन्दा फरक भनेको यहाँनिर एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क सम्बन्धी पढ्नुपर्छ, जुन चाहिँ न राष्ट्र वाणिज्य ब्याङ्कले त्यसरी गरेको छ कहिले पनि, न तपाईँको एनबिएलले न एनआरबीले हार्ड एन्ड फास्ट यो कुराहरू मेरो बारेमा पढ भनेको हुन्छ। यो एडिबिएलले मात्र हो। 35 अङ्क मध्येमा तपाईँको एउटा यो पार्ट 7वटा चाहिँ अरू ब्याङ्कभन्दा बिल्कुलै फरक पर्नुपर्ने हुन्छ। र बाइलज त खैर सबैमा पढ्नु पर्यो। यो एक्ट तपाईँले पढेरै कतिपटक भ्याइसक्नुभयो होला, कतिलाई त दफा नै 1 to 1 दफा याद होला हैन। यो एनबिएलमा पनि पढ्नुपर्ने हुन्छ। यो चाहिँ यो एक्ट चाहिँ अलिकति फरक भयो। The act on recovery of डेब्ट्सको कुरा, यो नयाँ जल्दो बल्दो कुरा छ नि त, डेप्टहरू रिटर्न भइरहेका छैनन्, खराब कर्जा बढिरहेका छन्, त्यसलाई कसरी गर्ने भनेर एक्ट छ। यो एक्टको त मलाई भन्नुहुन्छ भने यो एक्ट त धेरै जसो तपाईँलाई गाह्रै अहिले नयाँ जस्तो हुन्छ होला। सो यसको पनि म पनि क्वेसन एन्सर बेस्ड तपाईँलाई क्वेसन एन्सर पोस्ट गर्नेछु। भोलि नै पोस्ट गर्दैन सक्दिनँ, किन मसँग धेरैवटा ठाउँहरू छ काम गर्नुपर्ने। एनबिएल छ, आरबिबी छ, एडिबिएल छ, एनबिएलको पनि दुई दुई तिन तिनवटा छ। सो म यसको फ्रीमै पोस्ट गरिदिन्छु, हतार नगर्नुहोस् इक्जामभन्दा पहिला। म यो नयाँ कुरा भएकोले मलाई पनि मजा आउँछ नि त क्वेसन एन्सर बनाउन लागि। सो म यसको क्वेसन एन्सर पनि पोस्ट गर्नेछु। यो चौथो तहको सिलेबस थियो, एकदमै व्यवस्थित रूपले सिलेबस छ, तर एनआरबी भन्दा बढी छ। अब मलाई सोध्नुहुन्छ कति छ यो भन्दा एनआरबी भन्दा बढी छ, एनआरबी भन्दा गाह्रो छ भनेर बुझेर जानुभए हुन्छ तपाईँले, है त। अब छैटौँमा म जान्छु, जसमा धेरै समय लिँदिनँ, यसमा आफै पनि छैटौँ तहका विद्यार्थीले बढी बुझ्नुहुन्छ, जसमा चाहिँ तपाईँको सबसे राम्रो के गरिदियो भने छैटौँ तहमा प्रथम चरण लिखित परीक्षा मात्र राखिदियो, अर्थात् प्री टेस्ट यहाँ छैन, है त, प्री टेस्ट छैन। अब यसका सर्भिसहरू हामी यसपटक आफै पनि सोचिरहेको थियौँ बेस्ट सर्भिस दिन्छौँ। अहिलेसम्म हामी एडिबिएलको सर्भिसबाट स्मार्ट जीके सन्तुष्ट भएको थिएन, एडिबिएलको 6बाट, है त, 6को अलिकति सिलेबसको यताउताले गर्दाखेरि सन्तुष्ट थिएनौँ। यो पटक हामी सर्भ गर्न लागि यसै सोचिरहेका थियौँ, डिस्कसन गरिरहेका थियौँ, सबै ग्रुप टिचर 10 जना बसेर डिस्कसन गर्थ्यौँ एडिबिएलमा जहिले कसरी एडिबिएल 6लाई राम्रो गर्ने, कसरी एडिबिएल 6 राम्रो बनाउने भनेर। यसपटक एकदम राम्रो, जस्तै यो म्यानेजमेन्टको एनबिएल 6सँग रिलेटेड, एचआरएम चाहिँ यति धेरै पढ्दा एनआरबीसँग रिलेटेड, त्यसमा एउटा थप गरिदियो म्यानेजमेन्टभित्र क्वालिटी म्यानेजमेन्ट, स्ट्राटेजिक म्यानेजमेन्ट थपिएर आयो, decision making and problem सोल्भिङभित्रबाट पनि राखियो, अर्गनाइजेसन डेभलपमेन्टभित्र राखिदियो एउटा अलगै, त्यसपछि अकाउन्ट एन्ड फाइनेन्स राखियो, जुन चाहिँ अकाउन्ट एन्ड फाइनेन्स तपाईँको रिलेटेड छ, कुनसँग मिक्स भएर जान्छ भन्दा एनबिएल 6सँग मिक्स भएर आउँछ। एनबिएल 6सँग तपाईँले यहाँ हेर्नुहुन्छ भने यहाँ एनबिएल 6को म्यानेजमेन्ट पार्टमा त्यहाँ चाहिँ अलिकति छुट्यायो, यहाँ चाहिँ सँगै कम्बाइन्ड राखिदियो, फाइनेन्स यहाँ छ, यो बाहेकका फाइनेन्सभित्रमा पर्छ, रिलेटेड भयो दुईतिरै, तपाईँले सजिलो। तर लेन्दी चाहिँ एकदम लेन्दी भयो। इकोनोमिक्स पार्टमा पनि राम्रो गरेर यहाँ ल्याइदियो, यो चाहिँ कम्बाइन्ड पढाइ हुन्छ तपाईँको, यो कम्बाइन्ड सबैमा चाहिन्छ, म्याक्रो र माइक्रो सबैमा चाहियो, इन्फ्लेसन सबैमा चाहियो, मनी सप्लाई सबैमा चाहियो, फिस्कल एन्ड मोनिटरी पोलिसी सबैलाई चाहियो। यो इन्टरनेसनल अर्गनाइजेसन चाहिँ राम्रै थपेर ल्याइदिएको छ, पहिला थोरै थियो, अहिले चाहिँ राम्रै थपिदिएको छ, सबै राखिदिएको छ। यो बाहेक त इन्टरनेसनल अर्गनाइजेसनै हुँदैन भन्नुभयो नि हुन्छ। अहिले जुन जानुभएको छ हाम्रो प्रधानमन्त्री बिमस्टेकमा जानुभएको छ, अब त्यो जानुभएको त्यहाँबाट 14 कि 15वटा कतिवटा इकोनोमिक करिडोरको साइन गरेर आउनुभएको छ, त्यो पढ्नु पर्यो, नयाँ के के एमेन्ड साइनहरू भए देशबाट भनेर। अब यो सरकार सार्क त 18 पछि सक्रिय नै छैन र पनि पढ्नु परेको छ, विद्यार्थीलाई गाह्रो छ। यो आइएफएडी पनि थपिएको छ, एसियन डेभलपमेन्ट ब्याङ्क पनि छ, वर्ल्ड ब्याङ्क पनि छ। यो भनेको त अब यसमा आइएमएफ पनि छ, केही बाँकी नै राखेन इन्टरनेसनल अर्गनाइजेसनमा। यो कम्प्युटर त आजभोलि कहीँ छुटाउँदैन, 10 अङ्कको राखिएकै हुन्छ जुन पढ्नै पर्ने हुन्छ। दोस्रो पत्रमा, द्वितीय पत्रमा ब्याङ्किङको कुरा गरेको छ, जुन चाहिँ छैठौँ लेभलको लागि सबैभन्दा बढी ब्याङ्किङ पढ्ने चाहिँ एडिबिएलै पढ्न गयो है त। यति ब्याङ्किङ चाहिँ अन्य कुनै ब्याङ्कमा पढ्नुपर्ने अवस्था हुँदैन। अब कमर्सियल ब्याङ्कको म्यानेजमेन्टको कुरा आउँछ यहाँनिर, bank risk management, corporate governance, Nepalese financial system, त्यसपछि institutional framework and overview of agriculture development bank, customer excellence and in ADBL, constitutional लको कुरा आयो। साथीहरू, यो सिलेबस तपाईँले लेन्दी देखिराख्नु भएको छ नि, यो सिलेबस अलिक केयर गर्नु होला। आफूले सिट यहाँ देखेर चाहिँ फारम नभर्नु होला। मेरो मान्नुहुन्छ भने यहाँ जुन सिट छ नि, छैटौँ बारेमा म केही भन्छु, सिट छ नि यो देखेर नभर्नु होला। यो 48वटा सिट देखेर चाहिँ फारम नभर्नु होला। तपाईँको सिट कति पर्छ, यदि मानौ तपाईँको नाउँ म छौँ भने म यहाँ एप्लाई गर्न, हुन त मसँग सर्टिफिकेट छ एप्लाई गर्न मिल्ने, तर म एप्लाई गरिदिनँ। र पनि तपाईँको मैले एप्लाई गरेँ भने मेरो लागि कति सिट हो, 26वटा सिट हो। त्यसपछि तपाईँको मधेसीमा 5वटा, अनि 36 र 5 41 मधेसी सर्टिफिकेट मैले बनाएँ भने म पाउँछु। जम्मा 31वटा सिट, 41 भने 31वटा सिट छ मैले फारम भर्नु। र पनि म फारम भर्नेवाला छैन सिलेबस हेरेर, किनभने यसको इक्जाम पनि 3 महिनाभित्रमा भइदिन्छ। र यहाँ आउँछु म नेपाल ब्याङ्क लिमिटेडमा, त्यसको इक्जाम पनि 3 महिनाभित्रमा हुन्छ। भनेपछि यहाँनिर त एकदमै लिमिटेड सिलेबस भयो नि त मसँग। त्यहाँ पढ्नु पर्ने पुरै इकोनोमिक्स यहाँ पनि पढ्छु म, यहाँ पनि पढ्छु। ब्याङ्किङ यति लिमिटेड पढ्नुपर्ने छ, जस्ट यति हो ब्याङ्किङ, त्यसमा त यति एक्टै छ जुन चाहिँ जहाँ पनि पढ्नै पर्यो। त्यसपछि सिधै दोस्रो पत्रमा म्यानेजमेन्ट पनि लिमिटेड छ, फाइनेन्स पनि लिमिटेड छ। काम कर्तव्य अधिकार उही हो ब्याङ्कहरूको, तपाईँ दुइटै कमर्सियल ब्याङ्कै हो, नाउँ मात्र फरक हो। अब सेवा सुविधामा त तपाईँको तलमाथि त जहिले पनि हुन्छ र जागिर हो, तपाईँ लिमिटेडै पैसा पाउनुहुन्छ जहाँ पनि जानुहोस्। सो दुइटै बराबरै हो, अलिकति तनाव कम छ यसमा, कम सिलेबसमा बढी मेहनत गऱ्यो भने मेरो बढी चान्सेस हुन्छ निस्किन। सो म प्रिफर गर्छु, म यो प्रिफरको कुरा पनि विद्यार्थीले सोध्नुहुन्छ, त्यही भएर आज क्लियरै गरिदिएँ। प्रिफर गर्दा म 6 लेभलको प्रिफर नेपाल ब्याङ्क लिमिटेडलाई प्रिफर। फारम चाहिँ अनिवार्य भर्छु म, फारम बनाउला, किताब पायो भने किताब किनौला, तर मेरो फोकस चाहिँ यता हुनेछ। त्यही भएर तपाईँ पनि त्यो एकचोटि सिलेबस अध्ययन गरेर फारम भर्नुहोस् है। 6 लेभलको एडिबिएलको सिलेबस अलिक लेन्दी छ, अलिक लेन्दी छ 6 लेभलमा, अलिकति सोचेर विचार गरेर फारम भर्नु होला है। म जागिरै खानु छ भने पहिला सजिलो सिलेबसलाई कभर अप गरेर जागिर खाउन हो। सो यति थियो सिलेबस र आजका कुरा। एक एक गरी सिलेबसका डिस्कसनका बारेमा पनि लिएर आउने नै छु, अन्य जानकारी लिएर आउने नै छु। तपाईँ कक्षाहरू गर्न चाहनुहुन्छ भने दिएका नम्बरहरू छन्, त्यसमा सम्पर्क गर्नुहोस्। कम्बो क्लासमा सबैको पढाउन भनेर सोच्दै हुनुहुन्छ नि, कम्बो क्लास लिनुहोस्। होइन म खालि कृषि विकास ब्याङ्क पढ्छु भनेपछि कृषि विकास ब्याङ्कको सुरु हुन लागेको 25 गतेदेखिको क्लास लिनुहोस्। र तपाईँ के भन्छ एनबिएल गर्न चाहनुहुन्छ भने एनबिएलको क्लास लिनुहोस्। तपाईँ आफैले आज डिसाइड गर्नुहोस्, आज दुइटै सिलेबस राख्नुहोस्, कम्पेयर गर्नुहोस्। जस्तै यहीँनिर यसरी कम्पेयर गर्नुहोस् न, म्यानेजमेन्ट निकाल्नुहोस्, यसको एनबिएलको पनि म्यानेजमेन्ट निकाल्नुहोस् अनि हेर्नुहोस् अर्गनाइजेसनल डेभलपमेन्ट। अब यहाँ हेर्नुहोस्, यहाँ जानुहोस्, अब यसमा म्यानेजमेन्टका कन्सेप्टका कुरा आयो, इभोल्युसनका कुरा आयो, यी सबै पार्ट आयो। त्यहाँनिर चाहिँ के आयो भन्दा तपाईँको अर्गनाइजेसन डेभलपमेन्ट, स्ट्राटेजिक प्लानिङ, यसको लागि यहाँनिर के गरिदियो एडिबिएलमा भन्दा एउटा पुरै स्ट्राटेजिक म्यानेजमेन्टैको टपिकै राखियो। भनेपछि त नम्बर अफ पोइन्ट बढी भइसकेपछि त सबै टपिकबाट सोध्ने चान्सेस पनि त बढ्यो नि। सो त्यहाँनिर चाहिँ क्लियरहरू गर्नुहोस्, म कुनमा सक्छु क्लियर हुनुहोस्, किनभने यही हालत भयो भने आरबिबी पनि यही नेक्स्ट विकमा निकाल्दिन बेर छैन। किन यो प्लान हो, किन म यहाँ चाहिँ तपाईँलाई डिफाइन गर्न सक्छु यो कुरा किन हो भने मलाई पनि यो ठिक लाग्यो, यसरी नै गरोस्। इभेन त मलाई मसँग मेरो हेर्ने हो वा भन्ने हो भने त म त के भन्छु, लोकसेवाले एकै टाइममा इक्जाम लिनुपर्छ, लोकसेवाले सेम टाइममा ब्याङ्कको इक्जाम लिइदिनुपर्छ। आज आइतबार एडिबिएलको आइतबार, सोमबार, मङ्गलबार, बुधबार छ भने नेपाल ब्याङ्क लिमिटेडको बिहिबार, शुक्रबार, शनिबार लिइदिनुपर्छ। किन गाह्रो भएको छ के नेपाल ब्याङ्क लिमिटेडमा नाउँ निकालेका छन् कोही विद्यार्थीले, त्यहाँ 45 दिन ट्रेडिङ गरेका छन्, अर्को रिजल्ट आइरहेको छ, अब त्यहाँनिर गइदिइरहेका छन्। कति लगानी लागेको हुन्छ नि त, एउटा कर्मचारी भर्ना गराइसकेपछि, ट्रेनिङ गराइसकेपछि ब्याङ्कको त ऊर्जा खर्च भएको छ नि त। ट्रेनिङ गरायो, छोडेर गयो, वैकल्पिक बोलायो, फेरि ट्रेनिङ गरायो। सो यो अलिकति माहौल मिलिरहेको छैनन् जस्तो लाग्छ मलाई चाहिँ। यो राम्रो पनि होइन। एज इन मैले एउटा माथिल्लो तहमा काम गर्ने मान्छे हो, टप लेभलको मान्छे हो, टप लेभल एउटा राम्रै अर्गनाइजेसनको टप लेभलको वर्क गर्ने मान्छे हो म। टप लेभलको मान्छेलाई त्यो पीडा थाहा हुन्छ नि त। ट्रेनिङ गरायो गरायो, सबै थोक सिकायो सिकायो, भोलि टाप अनस्किल्ड मान्छे लिएर फेरि राख्नुपर्ने हुन्छ, फेरि सिकाउनु पर्ने हुन्छ। सो त्यस कारणले गर्दा यो समस्या भइरहेको छ। सो यसलाई हुन सक्छ अहिलेको जुन यो विज्ञापन, यो यसरी हरेक ब्याङ्कको दुई तिनटाको विज्ञापन ब्याङ्किङ संस्थाको आउनु भनेको यो फर्स्ट टाइम हो। यसरी चाहिँ कहिले पनि यसरी डेली हरेक हप्तामा विज्ञापन आएको थिएन। लाग्छ मैले सोचेको जस्तै लोकसेवाले पनि सोचिरहेको छ कि वा ब्याङ्कहरूले त्यो कुरालाई सबैजना सिइओहरूले बसेर त्यसरी डिसिजन गर्नु भएको छ कि हैन। यो सबै मैले भनेको, मैले एउटा आकलन गरेको कुरा हो, किनभने ब्याङ्कहरूलाई पनि यो गाह्रो परेको होला। आज नेपाल ब्याङ्क लिमिटेडमा, भोलि कृषि विकास ब्याङ्कमा, ट्याक्क पर्सि आरबिबीमा गइदिरहेछन् विद्यार्थी। कति गाह्रो भइरह होला, ट्रेनिङ गरायो फेरि छोड्यो, फेरि ट्रेनिङ गराउनु पर्ने अर्कोमा। सो यस कारणहरूले गर्दा सँगै आउन सक्छ। सो तपाईँ यसपटक न डिसाइडेड भएर इक्जाम दिनु होला। अब म जस्तै मानौ आज नेपाल ब्याङ्क लिमिटेड 6 को नेपाल इक्जाम छ र 3 दिनपछि एडिबिएलको छ भने म कसरी कभर गर्ने के? म एज इन म पनि त तपाईँ जस्तै मास्टर डिग्री तपाईँले एउटा गर्नुभयो होला, मैले 3टा गरेको छु। तपाईँ मास्टरमै लिमिट हुनुभयो होला, मैले एमफिल गरेको छु। पढ्ने विद्यार्थी त म पनि हो नि त। मलाई यदि आज म यो सिलेबसमाथि इक्जाम दिएर आउँछु, यो सिलेबसमाथि इक्जाम दिएर आएको छु र पर्सि मेरो यो सिलेबसमाथि इक्जाम छ नि, म सक्दिनँ क्या। म विद्यार्थी हो नि त, मेरो दिमाग लिमिटेड छ नि त, मैले सम्झिन सक्ने कुरा लिमिटेड छ नि त। म आज त्यहाँनिर मलाई कति थोरै पढ्नु परेको छ, इन्टरनेसनल अर्गनाइजेसन यति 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 इन्टरनेसनल अर्गनाइजेसन यसरी दिएको छ, यसबाट लिमिटेड हुन यहाँ पनि सबै राखिएको छ, तर यहाँबाट लिमिटेड सोध्ने कुरा देखिन्छ नि त। यहाँ पार्टै राखिदिएको छ, यहाँ टपिक बढी राखिदिएको छ भनेपछि यहाँनिरबाट म के किन यो बढी भयो भन्दा हेर्नुहोस् त, इकोनोमिक्स पार्ट अन्तर्गतको 2 × 10 गरेर 20 मार्क्सको सोधिदिन्छु भनिदिएको छ, यहाँ राखिदिएको छ टपिकै पुरै। अब यसमा त एउटाबाट एउटा क्वेसन सोध्न सक्छु नि, धेरै थोक पढ्नु पर्यो नि त, युएनको बारेमा पढ्नु पर्यो, युएन भित्रका कति हुन्छन् त, मास्टर डिग्री हुनुपर्छ सन्देशजी। युएन भित्रका अर्गनाइज भित्रका अझ पार्टहरू के के हुन्, सेक्रेटेरिएट के हुन्, त्यसको युनाइटेड नेसनको लको बारेमा हेर्नु पर्यो, धेरै थोक यहाँ हेर्नु पर्यो। यहाँ चाहिँ इकोनोमिक डेभलपमेन्ट मात्र हेर्दै पुग्छ। यसबाट सोध्यो भने पनि यसबाट यहाँ चाहिँ लिमिटेड भएको कारणले, किनभने यहाँ त कतिवटा क्वेसन सोध्छु भन्दा दुईवटा 5 अङ्कको, चारवटा 10 अङ्कको, भनेपछि दुईवटा 5 अङ्कमा त एउटा यसबाट 5 अङ्कको, एउटा 10 अङ्कको सोधिहाल्छ, यसबाट पनि एउटा 5 अङ्कको, एउटा 10 अङ्कको सोधिहाल्छ। यसरी गरेर त जाँदा त मलाई कि त यहाँबाट 5 अङ्कको मात्र आउँछ कि त यसबाट 10 अङ्कको प्रश्नै आउँदैन, दुईटामा एउटा मात्र हुने हो। सो तपाईँ यहाँनिर के बुझ्नुहोस् भने, तपाईँले यहाँनिर के बुझ्नुहोस् भने लिमिटेड सोचेर जानु पर्यो। तपाईँको माइन्डले, तपाईँ एउटा विद्यार्थी भइसकेपछि तपाईँ एउटा इक्जाम सकेर आउँदा अर्को इक्जाम दिन लागि यहाँनिर चाहिँ म रिभिजन गर्न सक्छु कि सक्दिनँ, यी सबै प्रोज एन्ड कन्स, यी सबै प्रोज एन्ड कन्स हेरेर मात्र एप्लाई सबैमा गर्नुहोस्, इक्जाम दिनु होला। प्रोज एन्ड कन्स हेर्नुपर्ने हुन्छ जहिले पनि। कोही यदि तयारी गर्ने व्यक्ति हुनुहुन्छ, लोकसेवामा तयारी गर्ने व्यक्ति हुनुहुन्छ भने त्यो प्रोज एन्ड कन्स हेर्नुपर्छ। मानव सँगै एक हप्ता बिराएर इक्जाम भ्याकेन्सी आयो भने इक्जाम पनि त एक हप्ता बिराएर आउन सक्छ नि त। एक हप्ता आज गत हप्तामा आयो, अर्को हप्तामा यदि विज्ञापन आइदियो भने अर्को हप्तामा इक्जाम पनि त्यसरी गरिदियो भने त म कभर गर्न सक्छु त। एकचोटि आफूलाई सोध्नु होला, किनभने एउटै सिलेबसमाथि बढी वर्क गरेर तपाईँले इक्जाम दिन जानुभयो भने नाउँ निस्किने चान्सेस बढी हुन्छ है त। सो यसमा पनि कम नम्बर थिएन विज्ञापनको, यसमा पनि कम सिट त छैन हैन। यसमा पनि छैटौँ तहमा हेर्नुहुन्छ भने त 19वटा खुल्ला छ नेपाल ब्याङ्क लिमिटेडमा। यसमा हेर्नुभयो भने कति छ, यसमा हेर्नुभयो भने तपाईँको कति छ, 48 छ हैन। यसमा हेर्नुभयो भने 48 छ। सो तपाईँ के बुझ्नुहोस् भने यहाँनिर तपाईँले 19 र 48, 19 र म खुल्लालाई भन्न बिर्सेँ, 19 र 26 मा जम्मा 7 को अङ्कको फरक छ खुल्ला पदमा। सो पद धेरै होइन। यी सबै विचार गरेर यो मैले जस्ट सजेसन दिएको हो, मान्ने तपाईँको कुरा हो।
सबै विचार गरेर अगाडि बढ्नु। अब तपाईँ नेपाल ब्याङ्क लिमिटेडमा हुनुहुन्छ भने नेपाल ब्याङ्क लिमिटेडकै छैटौँमा जाने प्रयास गर्नुहोस् है, सकेसम्म त्यसकै भर्नुहोस्। तपाईँ कृषि विकास ब्याङ्कमा हुनुहुन्छ भने नेपाल ब्याङ्क लिमिटेडको भर्ने प्रयास नगर्नुहोस्, कृषि विकास ब्याङ्कमै भर्नुहोस्। यी सबैलाई कभर गर्ने, यी सबैलाई एज अ होलमा अब जुन सिलेबसहरू बन्दैछन्, सबैको चेन्जेस भइरहेका छन्, यी सबैको ओभरअल सिलेबसको लागि चाहिँ अवस्था हेर्नुहुन्छ भने नेपाल राष्ट्र ब्याङ्कसँग रिलेटेड भइरहेका छन्, बिस्तारै सिलेबसहरू त्यसरी नै गइरहेका छन्। चौथो तहको मैले भने तपाईँलाई नेपाल ब्याङ्क लिमिटेडसँगै रिलेटेड छ। र फेरि अन्त्यमा भन्छु, अब तपाईँसँग हालको सिलेबस अनुसारले नेपाल राष्ट्र ब्याङ्कको चौथो तहको र कृषि विकास ब्याङ्कको चौथो तहको प्री टेस्ट रहेको छ। दुईटामा प्री टेस्ट छ र आरबिबीको पुरानो सिलेबस चेन्ज नहुने भने पुरानो सिलेबसको पनि चौथो तहमा प्री टेस्ट रहेको छ। किन धेरैले फारम भर्ने कारणले प्री टेस्ट राखिएको हुन्छ, तपाईँले एमसिक्यूसँग चाहिँ देखाउन लागि चाहिँ राखिएको हुँदैन। र एउटा कुरा के जानकारी लिनुहोस् भने पूर्व योग्यता परीक्षा उत्तीर्ण हुने उम्मेदवारहरूको प्राप्ताङ्कको अङ्क द्वितीय चरणको प्राप्ताङ्कमा गणना गरिने छैन। यो जस्ट तपाईँको फलामे ढोका मात्रै हो इन्ट्री गर्नलाई, यसको अङ्क चाहिँ जोडिनेवाला छैन। सो तपाईँ पास भए पुग्छ, तर पास हुन लागि तपाईँ यो 40 अङ्क कम नबुझ्नु होला, पास हुँदैनन्। अस्ति नै सुब्बामा पनि के भएको थियो भने जम्मा जम्मी 20% पनि पास भएका छैनन् प्री टेस्टमा। सो त्यो कुरा चाहिँ केयर गर्नुपर्छ, यसको लागि नै पढ्नै पर्छ। र सो हामी एमसिक्यू चाहिँ 25 गतेदेखि नै एमसिक्यूलाई नै फोकस गरेर क्लासहरू सुरु गरिहाल्छौँ। यति भन्दै आजको यो लाइभ भिडियोबाट म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।